हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला सेवारो झोरले तारेमाम है सबैजनालाई। अनि अब चाहिँ मेरो न्यू डे न्यू भ्लग त भन्नै मिलेन। मैले कति दिन भइसक्यो भ्लग नहालेको। मेरो अब कामहरू बाहिर बाहिर भएको भएर नि मैले भ्लग हाल्न सकिनँ। फेरि बाहिरको भ्लग चाहिँ किन ल्याउनु भएन बाहिर गएर तपाईँ भन्नुहोला युट्युब फ्यामिलीहरूले। मैले चाहिँ भ्लग लिने वातावरण नै भएन, त्यसैले मैले भ्लग लिन सकिनँ, हजुरहरूलाई देखाउन सकिनँ। त्यही भएर चाहिँ म आज चाहिँ, आज पनि म कति 1:30 1:45 भइसक्यो। अनि म खाजा नास्ता खाँदैछु, मोमो खान्छु आज भनेर म मोमो खान लागेको छु। र मही र अनि यो पिरो अचार भनौँ, अनि यो चाहिँ झोल मोमो खाँदैछु म। साथीहरू आउनुहोस् हजुरहरू पनि खानुको लागि। हजुरहरूलाई चाहिँ कस्तो छ, सँगै बसेर खाम आउनुहोस्। अब हजुरहरूलाई चाहिँ कस्तो हुनुहुन्छ? मलाई चाहिँ अब ठिकै छु म अहिले। भनौँ म एक हप्तादेखि चाहिँ अलि व्यस्त भएको कारणले गर्दा मलाई चाहिँ कस्तो भनौँ भने एक हप्तादेखि चाहिँ भनौँ सन्डेदेखि म धेरै व्यस्त भएर मैले भ्लग पनि ल्याउन सकिनँ। हजुरहरू सरी, मैले सरी मागेको छु मैले भ्लग ल्याउन नसकेर। म चाहिँ अब बाहिर यताउति आफ्नो पर्सनल कामले गर्दा नै म बाहिर धेरै बिजी भएँ, त्यस कारणले मैले भ्लग ल्याउन सकिनँ। सरी ल युट्युब फ्यामिलीहरू, दुई हात जोडेर मैले सरी मागेको छु। र अब चाहिँ म यो कस्तो भने भोक पनि लागिसकेको छ मलाई। बिहान म नास्ता मात्रै गरेको छु अहिले, अनि अहिले चाहिँ अब मोमो खान्छु भनेर। अनि अब चाहिँ कस्तो भने हजुरहरूले चाहिँ मेरो भ्लगलाई हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मलाई चाहिँ हजुरहरूले चाहिँ लाइक पनि गर्नु, सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र मन पराइदिनु, अब मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र अनि अब मैले चाहिँ मेरो भ्लग चाहिँ ठ्याक्कै आउने चाहिँ 4 बजे, दिउँसो 4 बजे हो, तर मैले 4-5 दिन भइसक्यो मैले भ्लग ल्याउन सकिरहेको छुइनँ। र म अब चाहिँ खोइ अब हेर्दै जाऊँ, अझै मेरो कामहरू छ, त्यो काम सकेपछि चाहिँ म कन्टिन्यू भ्लग ल्याउने बाचा गर्दै अब चाहिँ म खाजा खान्छु साथीहरू, मलाई धेरै भोक लागिसकेको छ। ल आउनुहोस् हजुरहरू पनि खाम सँगै बसेर, सँगै बसेर आउनुहोस्, सँगै बसेर खाम। यी झोल मोमो खाँदैछु म चाहिँ अब। ल आउनुहोस् है हजुरहरू, फर्स्ट बाइट। धेरै मिठो छ। अन्त साथी, आज त भोक लागेर म कस्तो भएको छु, त्यही भएर छिटो छिटो खाँदैछु है साथीहरू। मलाई अचारसँग भन्दा नि मलाई झोल मोमो चाहिँ अति मनपर्छ। टिमुरको अचार धेरै मिठो। गर्मी धेरै बढेको छ, धेरै बढेको छ साथीहरू। अब गर्मी बढे भएर चाहिँ म चाहिँ धेरै जस्तो मही नै खाइरहेको छु। ए रातो निलो भइरहेछ। मिठो चाहिँ धेरै मिठो भएको छ, भोकले होला मिठो भएको मलाई। मिठो। गर्मी धेरै बढेको छ, गर्मी आमामामा, यस्तो गर्मी बढ्यो भने त मर्छ त।
धेरै दिन बाहिर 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 काम परेर बाहिर बाहिर हिँडेकोले खाना पनि ठिकमा भएन। खाजा पनि ठिकमा नभएर मलाई नि धेरै सन्चो नहोला जस्तो नि भइसकेको थियो। पहिला जस्तो मुकबाङ चाहिँ ल्याउन सक्दिनँ, मलाई अलिकति सुगरले गर्दा गाह्रो भएको छ। नसक्ने भयो जस्तो छ। मिठो चाहिँ धेरै मिठो, तर नसक्ला जस्तो चाहिँ भयो, खाना चाहिँ पर्छ। भोकले नि नसक्ला जस्तो छ है मैले खानु। पेट अघाउँदै गएपछि मिठो नहुने रहेछ, के गर्नु। मलाई त अघि त कति भोक लागेको थियो। पिरो पनि पिरो छ धेरै। पसिनाले भिजिसक्यो। पिरो त मनपर्छ, के गर्नु। रायन खाने हो? एउटा खाऊ ल। खायो भने म दिन पर्यो तिमीलाई। खाने नानी? पखाइ, म फुटाएर दिन्छु, फुटाएर दिन्छु। यो चाहिँ यसमा दिने। लु खाऊ त न, एउटा खाऊ त। खाने भए मात्रै दिन्छु, नखाने भए म दिन्न। लु आलु लाउ त, लाउ त, लाउ त, खाऊ त, खाऊ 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 त। खाने कि नानी? खाऊ न, त्यति खाऊ न, आमाले सकेन। खाऊ, कस्तो छ, मिठो छैन? लौ खाऊ न बा, खाऊ, एउटा खाऊ लु, लु खाऊ त एउटा, त्यो एउटा खाऊ त। म त फेरि ऊ त्यो कुकुरलाई दिन्छु नि, अरूलाई, अरूलाई दिउँ, ऊ त्यहाँको कुकुरलाई दिउँ। फेरि म त दिइदिन्छु नि खाएन भने। खानै मान्दैन साथी मेरो रायनले त, यो मोमो त खानै मान्दिनँ भयो। अझ एउटा हालिदिन्छु ल, ल। हो, त्यसरी खाऊ त। छोटो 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 छोटो, म आमाले हाल्छु। ल खाऊ, खाऊ छिटो खाऊ रायन, खाऊ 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 खाऊ। हाम्रो रायन कति ज्ञानी छ। लु लु खाऊ लु रायन, लु खाऊ लु। कति कम ज्ञानी छ मेरो रायन। आमामा कम त खान्छ मेरो रायनले, ज्ञानी छ। फकाउनु पर्छ बच्चालाई जस्तो खान्दिनँ पनि। पिरो। भोक लागेपछि चाहिँ मिठो नै हुँदो रहेछ।
मही चाहिँ अति मनपर्छ मलाई। हजुरहरूले चाहिँ कति मनपर्छ कि लस्सी कि मही चाहिँ चाहिन्छ मलाई प्राय। म बरु दही खाँदिनँ, दही मलाई त्यति मन पर्दैन। दही ल्याएर बरु लस्सी बनाउने हो म, नभए चाहिँ मलाई चाहिँ अति मनपर्छ दही चाहिँ, ए लस्सी चाहिँ। मही पनि मनपर्छ। खायौ? खायौ तिमीले? खायौ? ल साथी, मही पनि सक्यो। अब चाहिँ मैले खाइसकेँ। मैले चाहिँ खाइसकेँ साथीहरू। अब चाहिँ म अब छुट्नु होला हजुरहरूसँग। लामो लामो भिडियो नि के गर्नु, हजुरहरूलाई पनि यसो हेर्नुको लागि अप्ठ्यारो गाह्रो हुन्छ। अनि अब चाहिँ म राख्छु। अनि अब चाहिँ भोलिको भ्लगमा चाहिँ मैले यो 2-3 दिन भनौँ न, 4-5 दिनको बिजीमा मैले के के काम गरेछ म त्योहरू ल्याउन चाहन्छु। तर भ्लग चाहिँ अलरेडी छ, तर मैले एडिट गर्न नभ्याएको कारणले गर्दा मैले पोस्ट गर्न सकिरहेको छैन र ट्यामै नमिलेर। अनि अब चाहिँ म लगातार पोस्ट गर्छु होला भ्लगहरू। हजुरहरूले हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो युट्युब फ्यामिलीहरूले, भ्लगको साथीहरूले मन पराइदिनु, लाइक पनि गरिदिनुहोस् र अनि अब लाइक पनि ठोकिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मलाई सानो च्यानललाई हजुरहरूले सपोर्ट गरिदिनुहोस् भन्दै म मेरो चाहिँ अब पुरा फुल वाच गरिदिनु होला। मेरो भ्लगलाई हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र मेरो देश विदेशमा हुने सबै दाजुभाइ, दिदीबहिनी, आमा बाबु, दाजुभाइ सबैले मन पराइदिनुहुन्छ भन्दै म अब चाहिँ छुट्छु। अनि मेरो चाहिँ सब्सक्राइब गरेपछि चाहिँ त हजुरहरूले गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला नि। सब्सक्राइब गर्नु भएर अनि त्यो बेललाई पनि ट्रिङ्ग गरेर हानिदिनु होला। अनि त्यहाँबाट चाहिँ त्यो बेललाई दबाएपछि अब मनु लामाले भ्लग पोस्ट गर्ने बित्तिकै हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ। अनि त्यहाँबाट हजुरहरूले चाहिँ मनु लामाले भ्लग हाले कि हालेन भनेर थाहा पाइहाल्नुहुन्छ। अब चाहिँ म छुट्छु। हजुरहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस् है सबैजनाले। अब चाहिँ म छुट्छु। Bye bye, love you.